प्रधानमन्त्री कार्यालय अगाडि बसेर भनिदिन्छु, म प्रधानमन्त्री भएकै दिन एकैचोटि साइन हुन्छ।
अहिलेको प्रधानमन्त्री
धनु हुनु पर्यो नि, धनु मुटु हुनुपर्छ। होइन, अहिले 1-1.5 लाखसम्मको कुरा गर्नुभएको छ।
अनि महावीर पुनले त पैसै छैन, ए दुर्गा भाइ कहाँबाट गर्छौ भन्दै थियो, त्यो लेख्नु भएको
होइन, महावीर पुनलाई यस्तो यस्तो, महावीर पुनलाई बिचरा, महावीर पुनलाई केही थाहा छैन, उहाँ आफ्नो ऊ गरेर बस्नुभएको मान्छे मलाई किन मन्त्री बनायो भनेर थाहा छैन होइन। मैले उहाँलाई पटक पटक भने, तपाईँले यो व्यवस्थामा आफ्नो छोराछोरी आफ्नो देशमा राख्न सक्नु भएन भनेर भने, त्यही भनियो होइन। चुनाव त हुँदैन, अब बल्ल बल्ल यो चुनाव त चाहिँदैन हामीलाई। कसैलाई चाहिएको छ त? मैले भनिदिएको छ चुनाव हुँदैन। उहाँले हामीलाई 2 गते डिसिजन दिन्छु भनेको छ। प्रधानमन्त्रीको अगाडि रोएर हेर्नुहोस् त, आँखा राता छन्, यस्तो बुढो मान्छे। ल हेर्नुहोस् त, एउटा ट्रक व्यवसायी यसरी रोएको छ, गरी खान पाइनँ भनेर भनेपछि तपाईँले यहाँ एउटा कुरो के बुझ्नु भने नि, यहाँ एक नम्बरमै के छ, यहाँ हेर्नु न भाइ, तपाईँहरूले कस्तो खालको कुरा, एक नम्बरमै के छ भन्दा यो व्यवस्था ठिक भएन होइन साथी हो? अनि कस्तो खालको कुरा हेर्नुहुन्छ अनि तपाईँ?
दुई गते चाहिँ नि माग पुरा गर्नका लागि भनेर बोलाउँछु, डिसिजन दिन्छु भन्नुभएको छ प्रधानमन्त्री। त्यो माग पुरा गर्ने डिसिजन आएन भने के गर्नु? फेरि आन्दोलन गर्ने हो, के गर्ने हो?
माग पुरा भएन भने जनविद्रोह हुन्छ, त्यो चाहिँ अनि त्यहाँबाट यिनीहरूले नसोचेको हुन्छ, ब्याङ्क थ्रो मारवाडीको हातमा गइसकेको हुन्छ। अनि के राजनीति गर्नुहुन्छ मारवाडीका देशमा बसेर? अनि कसको इन्टरभ्यू लिनुहुन्छ तपाईँहरू? यो राजनीति कुरा नगर्नु नि, यही चिजले बिग्रेको। पनि डक्टर धेर पढाउनुहुन्छ फेरि बेरोजगार हुँदैनन् भनेर भनेपछि हामी कहाँ रहेछौँ, हामी कहाँ रहेछौँ? अनि मैले के भने थाहा छ, त्यो दुबईका डान्स बारमा भएका चेलीबेटीलाई ल्याएर नर्स पढाउँ न, बरु नर्स पढाएर पठाइदिउँ न डान्स बारमा नाच्नुभन्दा। 2 वर्ष लाग्ने ठाउँमा 4 वर्ष पढ्छन् ती चेलीहरू, नर्स भएर जान्छन् नि। एक घर एक नर्स बनाऊ न, एक घर एक नर्स बनाऊ, समृद्ध नारी बनाउने भने। उहाँ इन्डियामा छैन बेटी पढाओ बेटी बचाओ भन्दैन, अभियान छैन, एक नर्स एक घर एक नर्स बनाऊ। इन्डिया गएको नि मेरो साथीहरू छन्, घुम्न गएको नि मेरो सबै थोक छ। अनि
अनि आन्दोलन गर्ने भन्नुहुन्थ्यो।
आज मैले भगवान् माता दुर्गाको, म दुर्गा माताको भक्त भएकोले दुर्गा माताको मूर्ति उहाँलाई हस्तान्तरण गरेँ। भाइ यहाँ त्यो 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ नि, हुन्छ नि,
अनि शिक्षा
पैसा कहाँबाट हुन्छ नि? त्यो दुर्गा प्रसाई प्रधानमन्त्री इन्गेज भयो भने नि त्यो एउटा तपाईँहरूलाई फल चाहियो कि रुखको जरा कहाँ छ भन्ने चाहियो, फल चाहियो कि रुख चाहियो?
अनि शिक्षा पनि निःशुल्क हुन्छ, निःशुल्क गराउनु।
आज वार्ता गर्नु। शिक्षा तपाईँलाई शिक्षा निःशुल्क किन चाहियो? शिक्षा किन्न सक्ने चाहियो।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्कार।
दुर्गा प्रसाई योभन्दा अगाडिका सरकारले त उनलाई पेलपाल गरेर दिमिट्यान नै पार्न खोजेको परिस्थिति थियो। आन्दोलन गर्दाखेरि पनि स्टेजमै राष्ट्रिय गान गाउँदा गाउँदै टियर ग्यास समेत हानिएको परिस्थिति थियो। अहिलेको सरकारले रेकग्नाइज गर्यो, वार्तामा बोलायो। दुर्गा प्रसाई र सरकारबीच भएको वार्तालाई कसरी हेर्नुहुन्छ?
यो आजको वार्ताको कार्यान्वयन भयो भने, दुर्गा प्रसाईसँग गएको कार्यान्वयन भयो भनेदेखि यो अहिलेसम्म 30 वर्षसम्म सरकारमा बसेका हिजोका दलहरूको भन्दा यो उपलब्धि त्योभन्दा ठुलो, जनताको लागि त्योभन्दा ठुलो उपलब्धिको रूपमा लिनुपर्ने अवस्था छ। अहिले वार्तामा जानुभन्दा 2-3 घन्टा अगाडि हामी सँगै थियौँ। सम्भवतः वार्ताले केही उपलब्धि निकालेर आउनेछ होइन। यद्यपि उनका दुई चारवटा मागहरू यस्ता छन् जुन संविधानत र अहिलेको सरकारले त्यो दीर्घकालीन असरकै कुराहरू हुन्छ अथवा पोलिटिकल्ली चेन्जकै कुराहरू छन्, त्यसलाई पनि सहजीकरण गरेर कम्तीमा जनमत सङ्ग्रहसम्म गएर भने पनि जनताबाट अनुमोदित गराएर मात्रै बस्ने कि भन्ने कुराले पनि उहाँले त्यसमा पनि त्यो कम्प्रोमाइज गर्न सकिन्छ भन्नुभएको छ। अर्को 5 लाखसम्मको ऋण मिनहानी गर्ने र त्यो 5 लाख बराबरको ऋण मिना भए बराबरको पैसा बचतकर्ताहरूले फिर्ता पाउने, लघुवित्तका हुन् या उसका, र ब्ल्याकलिस्ट भएका मान्छेहरूलाई फेरि काम गर्ने वातावरण त्यो उपलब्ध गराउने गरी यी 5-7वटा बुँदाहरूमा चाहिँ सकेसम्म सरकार सकारात्मक भएकोसम्म बुझिएको छ होइन। यद्यपि त्यहाँ धेरैजना मान्छेहरू जाने गएको थियो र 8-10 जना मात्रै उताबाट भन्या हुनाले त्यो कटौती हुँदाखेरि म होइन जानुपर्छ भन्नेमा कुरा उठेको थियो साथीभाइहरूबाट, तपाईँ पनि जानुपर्छ भनेर। अनि मैले चाहिँ के भन्यो भनेदेखि त्यहाँ इन्ट्रेस्टेड मान्छेहरू बसिसकेका हुनाले र वार्ताको पहिलो चरण न हो, आजको जान्छ भोलि भरे भोलि अर्को परेछ भने अर्को त्यो भयो भनेदेखि निस्कौँला भन्ने हिसाबले हामी चाहिँ छुट्यौँ होइन। यद्यपि दुर्गाजीको टिममै ग्रुपमै त्यसमा म पर्दिनँ, शुभचिन्तकमा मात्रै पर्छु म।
हजुर।
र कतिसम्म के गर्ने भन्ने कुराहरूमा चाहिँ केही छलफल भएको थियो।
सायद त्यो छलफल अनुकूलको वातावरण बन्यो भनेदेखि हिजो सहकारीका नामबाट जनतालाई पैसा जम्मा गर्न लगाएर यिनीहरूले आफूले त्यो पैसा खाइदिएर जनता डुबाइदिए भने त्यसलाई उतार्नका लागि, त्यो जनतालाई उतार्नलाई चाहे ऋण खाएर डुबेका चाहे बचत गरेर डुबेका, जहिले दुइटै डुबे हो नि त, ती दुवैलाई उतार्न र एक हदसम्म कोअपरेटिभलाई यदि भोलिको दिनमा राम्रोसँग चलाएर लिएर जाने भनेदेखि त्यो कोअपरेटिभलाई पनि जीवन्तता दिन। कतिपय कोअपरेटिभमा त मान्छेहरूको पैसा फस्या फसै छ, सञ्चालक जेलमा, ऋणी तिर्न नसक्ने, बचतकर्ता पैसा नपाउने, यस्तो अवस्था छ। यिनीहरू चाहिँ एउटा यिनीहरूलाई चाहिँ साह्रै ठुलो समस्याबाट उद्धारै भयो जस्तो कार्यक्रम हुन्छ। हेर्नुहोस्, किनभनेदेखि तपाईँको 1-1.5 लाख रुपियाँ पैसाको ऋणले मान्छे मर्नुपर्ने झुन्डिनुपर्ने अवस्थाको मान्छे त मर्नु परेन नि। 2-5 लाख रुपियाँ ऋण भएका मान्छेहरूको त त्यो 5 लाख पछाडि त भोलि बिहानदेखि त्यस पछाडि त धेरै ठुलो राहत हुन्छ नि।
हजुर।
बचत जिन्दगीभरमा कमाएर लिएर आएर बुढाबुढीले मकै पोलेर राख्नेहरू यताउति गर्ने सामान्य व्यक्तिहरूले भोलि घर भाडा तिरौँला, छोराको फी तिरौँला, अथवा अलिअलि पैसा जम्मा भइसके पछाडि म एउटा मोटरसाइकल किनौँला भन्ने मान्छेको त सबै पैसा सकिन्छ।
हजुर।
त्यो मान्छेले कम्तीमा राहत फिलिङ गर्ने यो अवस्थाको वातावरण चाहिँ बन्यो र यो वातावरणलाई कार्यान्वयनमा आइदियो भनेदेखि सम्भवतः सडकमा धेरै मान्छेहरूले चिच्याउँदै र कराउँदै होइन राज्यप्रति त्यो गर्नुपर्ने अवस्था नरहन सक्छ र सरकार पनि यसमा अलिकता पोजिटिभ नै भएको पाइएको छ।
होइन, दुर्गा प्रसाईका माग कतिपय यो व्यवस्थासँग मेल नखाने पनि छन्, उल्ट्याउने कुराहरू छन्, राजा ल्याउने कुरा छन्। यी सबै कुराहरू सम्बोधन कुन हदसम्म होलान्? 27-27वटा जुन मागहरू छन् ती मागलाई यहाँले सरसर्ती योभन्दा अगाडिकोमा जानकारी पनि गराउनु भएको थियो र त्यसमा यहाँ भलिभाँति जानकार पनि हुनुहुन्छ, कतिको पुरा हुन सक्ने देख्नुहुन्छ?
म त राजनैतिक मुद्दादेखि बाहेक, राजनैतिक मुद्दा चाहिँ आम जनताहरूको निर्कुलको विषय हुन्छ। आर्थिक मुद्दा त मलाई त त्यो तपाईँको यो 22 सालभित्रै, 22 साल जम्मा 4 महिना बाँकी छ होइन, 22 सालभित्रै सम्बोधन गर्न सकिन्छ।
आर्थिक मुद्दाहरू।
आर्थिक मुद्दा त तपाईँको इजिली हामी कहाँ त त्यो तपाईँ स्रोत नभएको होइन नि। भनिन्छ नि कुनै पनि देश अविकसित हुँदैन, त्यो अव्यवस्थित हुन्छ भनिन्छ होइन। हामी अव्यवस्थित हौँ कि अविकसित होइनौँ। हामीले यसलाई व्यवस्थित गर्ने हो भनेदेखि विश्वको हेर्नुहोस् त, हामीलाई ट्याक्सेसन प्रणाली हामी सबैसँग विश्वभरिको सबै ट्याक्सहरू लाग्छ होइन। इन्कम ट्याक्स लाग्छ हामीसँग, अनि प्रपर्टी ट्याक्स लाग्छ हाम्रो होइन, रजिस्ट्रेसन फीहरू लाग्छ, अनि हामीहरूको विलासी करहरू लाग्छ, मनोरञ्जन करहरू लाग्छ, अनि हामीहरूको इन्कममा फेरि तपाईँको लाभ करहरू, नाफामा पनि कर लाग्छ है, सबै कर नलाग्ने भन्ने ठाउँ नै छैन हामीसँग। त हामी यसरी 55-60% कर तिरेर पनि केही पनि राज्यबाट बेनिफिट अथवा हामीले राज्यबाट प्राप्त गर्नुपर्ने चिजहरूलाई सहज रूपमा पाएको छैनौँ। यानि कि हामीले कुनै प्राप्त गऱ्यौँ राज्यबाट भने त्यो राज्यले हामीलाई उपहारै दियो, दानै दियो, हामीलाई कल्याणै गरो भनेर हामीले नमस्कार गर्नुपर्छ। न्यायालयमा न्याय लिन जाँदाखेरि हामीले न्याय नमस्कार गरेर लिनुपर्छ। सेवाग्राहीहरू सेवा होइन, सेवा प्रदायक संस्थामा जाँदाखेरि सेवाग्राहीहरूले पैसा तिरेर सेवा किन्नुपर्छ। प्राइभेटाइजेसनभन्दा खत्तम छ होइन। र हामीसँग त्यत्रो कर तिरेर हाम्रै देशका जनताहरू, दाजुभाइ जनताहरू यताउतिले राष्ट्र सरकारको तलब खाछ, तलब खाएको मान्छे सन्तुष्ट छैन। ऊ जागिर बाहिर भिसा नलाएर कुरेर बसेको छ, भिसा लगाएर उठिदिन्छ, चाहे प्रहरीमा होस् चाहे सेनामा, चाहे तपाईँको ब्युरोक्राट्समा होस् चाहे टिचर्समा। कोरियामा नाम निस्क्यो भने टिचर बस्छ, यहाँ बस्छ होइन। यो देशमा सेनामा नाम निस्किया मान्छेको दुबई कतारको सेक्युरिटी गार्डमा नाम निस्क्यो भने बस्छ। आइएल्स र टोफेल्स गर्न सक्यो भने इन्सपेक्टरमा नाम निकाले मान्छे अमेरिकाको भिसा लगायो भने यो देश बस्छ, छोडिदिन्छ तुरुन्तै। कारण के भन्दाखेरि यहाँबाट आउने इमान्दारीपूर्वक कमाइले भात खान नि पुग्दैन, बेइमान नगरिकन भात खान पाइँदैन, अनि बेइमान नगरी सुखै पाइँदैन। बेइमानी गर्दाखेरि ठुलो बेइमानी गर्न पायो भने घर बन्छ, ठुलो बेइमानी गरेन भने घर खर्च टर्छ। अनि यो कतिन्जेल खप्न सक्छ जनताले भनेदेखि मैले त अस्ति नै भने नि, 10वटादेखि माग त 1 लाख रुपियाँ पैसा तलब दिने भनेदेखि दुर्गा प्रसादले उठाएका 11वटा माग 1 लाखले सम्बोधन गर्छ होला।
1 लाख रुपियाँ तलब दिने भनेदेखिलाई कसरी सम्बोधन गर्छ हेर्नुहोस् है। 1 लाख रुपियाँ तलब दिइसके पछाडि कुनै पनि जनताले चाहे लाइसेन्स लिने मान्छेको घरैमा लाइसेन्स पुऱ्याइदिने भ्याइन्छ, घरैमा मालपोत कार्यालयमा पूर्जा घरैमा पुऱ्याइदिनु, वडा कार्यालयमा पुऱ्याउन डेलिभरी गरेर गरिदिन सकिन्छ, होम डेलिभरी गरिदिन सकिन्छ। अहिलेको बेला हामी त कन्ट्याक्टमा आइसक्यौँ त, अब नेटवर्किङमा त आइसक्यो। आज हामी मोमो एक प्लेट मोमो होटलबाट मगाएर घरमै बसेर अनलाइन मागेर खान सक्छौँ भनेदेखि हाम्रो लाइसेन्स बिल बुक राज्यले दिने ती हाम्रा प्रमाणपत्रहरू घर आइपुग्दैनन्। कतिवटा झन्झटिला प्रोसेसहरू छन्, ती झन्झटिला प्रोसेसहरू त अटोमेटिकली समाधान भएर आउँछन् ती, होइन? जसरी सेयर बजारमा सेयर तपाईँले आज बेच्नुहुन्छ, तपाईँको 4 दिन 5 दिन 7 दिनका दिन कति दिनका दिन ग्यारेन्टी पैसा आउँछ नि त। आज मैले कुन रेटमा बेचेँ, मेरो ट्याक्स कति लाग्छ, कति भएर मेरो कति नेट क्यास कति आउँछ, तपाईँलाई अलरेडी
अहिले त T+2 छ, 2 दिनमै आइपुग्छ।
आउँछ होइन? 2 दिनमा आइपुग्छ नि। तपाईँले सेल्स गरेको 2 दिनमा आइपुग्छ। तपाईँ आज सेल्स गर्ने बित्तिकै ल मैले आज सेल्स भयो, मेरो पर्सि पैसा आउँछ, निगोर्सिल तैँले मेरो खर्च पाइस् भनेर तपाईँले 2 दिन पछाडि तेस्रो दिन आइज है मैले सेयर बेचे पैसा आज बिक्री भयो, अब पर्सि तैँले पैसा पाउँछस् भन्न सक्नुहुन्छ नि तपाईँ। डेफिनेटली मान्छेले अनि पर्सिको लागि त रेडी टु क्यास होइन। हामीलाई अहिले अब विवाह व्रतबन्ध केहीको लागि हामीलाई चाहिएको छ, हामीले सेयर बेच्दैछौँ भनेदेखि हाम्रो सुन किनेर सुन झिक्न जाने कहिले भने पर्सि। मेरो आज सेयर बिक्री भयो, म पर्सि स्याटरडे छ, सन्डे आउँछु गोल्ड अफिसमा, सन्डे तपाईँको पैसा आइपुगिसक्छ, आउँछ नि। भने त्यसै गरी तपाईँको सरक्क गए पछाडि जब तपाईँको एकाउन्टबाट पैसा काटिन्छ, तपाईँले घर जग्गा किन्नुभयो भनेदेखि काटिए पछाडि हो मेरो प्रोसेस सिद्धिएछ, एसएमएस आउँछ तपाईँको प्रोसेसमा यो चिज पुगेन भनेर भनिदिए पछाडि त्यो चिज तपाईँले फुलफिल गरिदिनुहोस् अथवा मेल गरिदिनुहोस्, बेलुका भेरिफाई हुन्छ, भेरिफाई भए पछाडि तपाईँको जान्छ। अनि पूर्जा तयार भइसक्यो भने पछाडि तपाईँलाई टेलिफोन आउँछ, हजुरको पूर्जा कहाँ लिएर आएर छोडिदेऊ। के फरक पर्छ? तपाईँले त्यो अहिले लेखनदासलाई बाहिर बसेर 5000 रुपियाँ पैसा दिइराख्नु भएको छ भने 1000 रुपियाँ पैसा पूर्जा घर ल्याउने मान्छेलाई दिनुभयो भनेदेखि त त्यो पूर्जा डेलिभरी गर्ने मान्छेलाई रोजगारी भयो, तपाईँले त्यहाँ कुरेर बस्नु परेन, लेखनदासलाई 5000 दिन्छु भनेर बस्नु परेन होइन। तपाईँको आफ्नै घर आउँछ, यो दिन आउँछ, घन्टी बज्छ, बाहिर आउँछ, बुझ्नुपर्छ आफूले, सिधो काम। यस्ता कामहरू गराउन सकिन्छ भने यस्तो अवस्थामा हामीले 1 लाख रुपियाँ तलब दिने बित्तिकै के के काम हुन्छ हेर्नुहोस् है त। मैले अस्ति भने नि 1 लाख तलब दिएँ, 15,000 टिडिएस भनेर काट्दै सरकारलाई ट्याक्स, इन्कम ट्याक्स, अनि 10,000 रुपियाँ पैसा सुपर सेभिङ राख्दै, 5,000 रुपियाँ पैसा स्वास्थ्य प्रिमियममा हाल्दै, महिनाको 5,000 हाल्यो भनेदेखि 10 लाखसम्मको ट्रिटमेन्ट गर्न भ्याइहाल्यो नि। 10 लाखसम्मको सरकारी जागिर खाए पछाडि उपचार फ्रीमा पाइयो बाबा, हरेक साल 10 लाखको उपचार पायो। को हुन्छ त्यतिको बिरामी? 1 लाखले त कति धान्या छ अहिले। यो त जम्मै ठग्ने के हाई रेन्जको ऊ छ नि। जस्तो स्वास्थ्यमा के छ, 25 वर्षमा हस्पिटलै जिम्मा लाउनुपर्छ, जग्गाको भाउ पनि उठाउनु पर्यो, हस्पिटल बनाएको भाउ पनि उठाउनु पर्यो, नाफा पनि खानु पर्यो, डाक्टरलाई खर्च पनि दिनु पर्यो, सबैको पैसा कोसँग उठाउने? बिरामी छ। अनि बिरामीले कसरी सस्तोमा ट्रिटमेन्ट पाउँछ? विश्व बजारमा डाक्टरलाई तलब बढी दिइन्छ, हस्पिटल त तपाईँको प्राइभेटले चलाउँछ भने त गभर्मेन्टले भवन के कन्स्ट्रक्सन दिन्छ होइन, जम्मै गभर्मेन्टले उपलब्ध गराइदिन्छ, फिल्ड गभर्मेन्टले उपलब्ध गराइदिन्छ, हस्पिटल बनाउनलाई पैसा गभर्मेन्टले हालिदिन्छ, अनि उसले सर्भिस प्रोभाइड गर्छ, अनि डक्टरहरूलाई घन्टाको $100 हाल्छ त 10,000को दरले, नर्सहरूलाई दिन्छ। हाम्रा नर्सहरूले 15,000 काम गर्नु परिरहेको छ। अनि कसरी तपाईँको डेलिभरी पाउँछ जनताले? लाख रुपियाँ पैसा देऊ, अब त्यो 5,000को दरले प्रिमियम काट, हस्पिटललाई पनि प्राइभेटमा गएर उपचार गरे पनि पाइहाल्यो उसले, त्यो सुविधा पायो। अर्को जनतासँग काममा ठोकिनु परेन, नठोकिए पछाडि जनतासँग 1 रुपियाँ नि खानु नपर्ने भइसके पछाडि सबै कर्मचारीले बराबर तलब खानु पाउने भए पछाडि आफ्नो काम गरिहाल्छन् नि। लोड बढी भयो भनेदेखि कर्मचारी सङ्ख्या थपिन्छ, पिस रेट सिस्टम त्यो गरिन्छ। चुहावट रोक्ने बित्तिकै यहाँ आउँछ। अब मैले तपाईँलाई भने 1 लाख रुपियाँ तलब दिने, 15,000 टिडिएस काट्ने, 10,000 सुपर सेभिङ राख्ने, 5,000 शिक्षा कोषमा राख्ने, 5,000 स्वास्थ्य कोषमा राख्ने, 5,000 होइन सामाजिक सुरक्षा कोषमा राख्ने, अर्थात् बुढेसकालमा त्यही 5,000ले पेन्सन दिने। 61 वर्ष पुगे पछाडि सबैले एकनास पाउने भए पछाडि त ल हेर्नुहोस् त, अब पेन्सन पनि छ, भोलि बेला सुपर सेभिङको बचतको पैसा 50-55 वर्ष पछाडि झिक्दाखेरि झन् 50 लाख 60 लाख 70 80 लाख रुपियाँ पैसा एकमुष्ट नगद पनि आउँछ, छोराछोरी पढाउनलाई खर्च लाग्दैन, बिरामी भयो उपचार गर्न जानु पर्दैन, अनि अहिले तपाईँको कर्मचारीलाई पेन्सन भनेर छुटाउनु परेन।
अहिले तपाईँलाई उपदान भनेर छुटाउनु परेन, अहिले तपाईँलाई कर्मचारीले काम गरे बराबरको स्वास्थ्य उपचार खर्च भनेर छुटाउनु परेन। यो सबै पैसा लिएर आएर अहिलेको तलबमा जोडेर राख्दै त सञ्चय कोष कट्टी गर्नु परेन। सबै गर्ने बित्तिकै हातमा 60,000 पऱ्यो जनताको। 60,000 पर्ने बित्तिकै मैले कसरी भनेको भने अब 60,000 पर्छ, उसको 40,000 रुपियाँ पैसा राज्यमा गयो, 15,000 रुपियाँ पैसा ट्याक्स राज्य सञ्चालनमै खर्च भइहाल्छ। तपाईँको 10,000 रुपियाँ पैसा सुपर सेभिङमा राखेको पैसाबाट मासिक 8 देखि 20 अरब रुपियाँ पैसा चाहिँ राज्य कोषमा एउटा 20 अरब प्राइभेट सेक्टरलाई भन्यो भने एकै ठाउँमा आउन सक्छ।
होइन, यो सबै होलिस्टिक एक खालको यहाँले योभन्दा अगाडि पनि
त्यो आउने बित्तिकै वृद्ध भत्ता 10,000 भनेको छ दुर्गा प्रसाईले, पेन्सनै 20,000 आउने भए 10,000को वृद्ध भत्ता गफै गर्नु परेन होइन।
यो सबै कुराहरू राज्यलाई थाहा नभएको पनि परिस्थिति छैन होला, तर अब अनेकन कुराहरू होलान्, म त्यतातर्फ जान चाहिनँ। त्यसो भए के राजनीतिक वार्ता बाहेक अरू सबै वार्ता समाधान हुन सकिने सकिन्छ? ठ्याक्कै एक शब्दमा भन्नु,
राजनीतिक वार्तामा पनि अब अहिलेसम्म त वार्तामै बसिया छन् टेबलमै।
एजेन्डा बाहेक, राजनीतिक एजेन्डा बाहेक।
राजनीतिक एजेन्डामा पनि जनमत सङ्ग्रहसम्ममा सम्झौता गर्नुपर्छ भन्ने कुराहरू भएको छ।
त्यसो भए के दुर्गा प्रसाईले राजाको विषयमा
हिन्दू धर्मको बारेमा, प्रदेशको बारेमा र राजाको बारेमा, यसको बारेमा राज्यले बिना रक्तपात यी दुईटा कुरालाई जनमत सङ्ग्रह गरिदिएपछि
जनमत सङ्ग्रह गर्नु पर्यो? अनि राजावादीहरू त फेरि हिजो राजालाई त्यसो भए जनमत सङ्ग्रह गरेर हटाएका थियौ, अहिले जनमत सङ्ग्रह गर्न भन्छन्।
तिनका छोडिदिन, ती सडकमा बसेर चिया खाने मान्छेहरूको गफ नसुन्नु न। दुर्गा प्रसाईको माग हो, तिनीहरूसँग के मतलब हामीलाई? त्यो जरुरत होइन नि। ऊ कि लडेर लिएर हौ राजा, पाइयो नि त, जितेर लिएर हौ, संविधानै संशोधन गरेर लिएर हौ, पाइयो नि त, अप्सन खुला छ नि त।
पाइयो। हो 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 हो।
दुर्गा प्रसाईले भने बिना आन्दोलन बिना रक्तपात यो केसबाट, यो लफडाबाट देश मुक्त पाउँछ। दिनौँ राजा चाहियो भनेर सडकमा बोक्ने मान्छे, गणतन्त्र चाहियो भनेर सडकमा आएर मर्ने मान्छे, जो मरे पनि त नेपाली जनता होला नि त। त्यसको कोही पनि नमर्ने विकल्प त निकाल्न सकिएला नि त, होइन? राज्यको अल्टरनेट पावर होइन राजा चाहिँ, अल्टरनेट पावर होइन, त्यसलाई सेक्युर गरेर राख्नलाई राष्ट्रिय सम्पदा र सम्पत्ति होइन त्यो। तपाईँको आज मैले गाई जात्रा मनाउँदिनँ, घोडे जात्रा मनाउँदिनँ, मैले बिस्किट जात्रा मनाउँदिनँ, म साकिरा गाउँदिनँ, म उधौली उभौली म पर्व मनाएर बस्दिनँ, म लोसार मनाउँदिनँ, म क्रिसमस मनाउँदिनँ नि। अब मलाई भन्नुहोस् ल, क्रिसमसदेखि बाहेक क्रिसमस त वर्ल्ड वाइज भयो, तपाईँको साकिरा हो, लोसार, अनि त्यस पछाडि गएर तपाईँको मन्दोमवाला हाम्रो किराँत धर्मको यो गाई जात्रा, यो म यो देशमा छन्जेल पो म छुट्टो प्रकृतिको अर्को के यही देशको अर्को कल्चरमा काम गर्छु मेरो। तर मैले यो देश छोडेर बाहिर गएर इन्डियामा गएर अथवा अमेरिका गएर अथवा अस्ट्रेलियामा गएर त्यहाँ गाई जात्राका झाँकीहरू देखेँ भने त्यसलाई त्यो मेरो गर्वले छाती फुल्दैन भने हरिजी, त्यो कसको भन्दाखेरि विश्वमा अर्को छ भने त्यो मेरो हुँदैन, होइन? मेरो हो नि त।
खैर अब
तपाईँको भाषा एउटा त मान्छेलाई सेम भाषा भयो भने कति सजिलो हुन्छ। अहिले तपाईँ नेवारी भाषा अलिकति बोल्न जान्नुहोस्, दुईजना नेवारसँग बसेर होइन, ओ पासा हालखबर छु ख भनेर भन्न थाल्नु भनेदेखि यति भन्ने बित्तिकै जी बोधराज भनेर भन्न थाल्यो भने त्यति भन्ने बित्तिकै अलिकति त्यो भाषाले कति नजिक बनाउँछ भने तराईमा बसेर भैया भनेर हिजो प्रचण्डले गीत गाउँदै गरे सुन्नुभयो नि त बिना ढेवाकेले, त्यो त त्यहाँ काम लाग्दो रहेछ त, त्यो राष्ट्रको, हाम्रो राष्ट्रको हो नि त, उसले जनतालाई आकर्षण गर्न गरे हो नि त। हामीलाई पो त अपराधीले बोले भएर घिन लाया त, होइन? आफू सत्ता हुँदा केही नगर्ने, अहिले गएर फगाएर लाउने, त्यो भएर पो रिस उठ्यो त। तर त्यो जनतालाई आकर्षण गर्ने तत्त्व त हो नि।
यो जनताको आकर्षणको जुन बाटो भन्नुभयो यहाँले, अब अहिले भटाभट राजनीतिक दल खोल्ने एक खालको लहर छ, रासोपाका सभापतिलाई भेट्नलाई जेलतिर जानहरूको पनि एक खालको लर्को छ। यद्यपि रासोपाको शक्ति परीक्षण कुन रूपमा होला, तर सबभन्दा बढी धमाकेदार प्रस्तुति हर्क साम्पाङले दिइराखेको जस्तो देखिन्छ।
अलि अगाडि अब कम्युनिस्ट पार्टीहरूकातिर 3 लिटर पेट्रोल, कति लिटर मासु भात, बियर भनेर कुपन बाँडिएको देखिन्थ्यो। तर हर्क साम्पाङले जुन जुन ठाउँमा गएर कार्यक्रम गरे त्यहाँ कुपन बाँडेको कुराहरू आएन। इभन काठमाडौँमा पनि जुन खालको धमाकेदार प्रस्तुति दिए त्यस्तै प्रस्तुति त हिजोका नेकपा भन्नेहरूले उहाँ विराटनगरतिर गर्दाखेरि कुर्सी खाली भएर तिनै नेताहरू कुर्सीलाई त सुनाउनु पर्ला, मान्छेहरू त गइसकेछन् भन्दै थियो भने हर्क साम्पाङकोमा यो के हो, यो सङ्केत के हो?
सोच्दाले पढ्दै थिएँ हो। मलाई यो दुईटा कुरा फाइदा छ। मलाई हर्क साम्पाङका दुईटा कुरामा मलाई विमति छ। एउटा हर्क साम्पाङको आफ्नै ओलीमती भन्ने एउटा चिज छ, आलोचना सुन्न सक्दैनन्, यसलाई संयमता भइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो। यद्यपि सल्लाह के दिनु, मैले सल्लाह दिएँ भनेदेखि नसिका भाइ निशङ्का भनेर गिटार हानिहाल्छन्, यो शब्द उनले नसुनाइदिउन् एउटा। दोस्रो, श्रम संस्कृतिमा उनी एकदम लागि परेका छन्, उनको चाहना हो, त्यसको विरोध गरे होइन। म त्यसमा विश्वास राख्दिनँ, म चाहिँ विश्वास राख्दिनँ। मैले बेमती जनाउनु त पाइनँ मैले, किनभने यो 21औँ शताब्दी हो। 21औँ शताब्दीको मेगा प्रोजेक्टहरूले राज्यको प्रगति गर्नुपर्ने बेला छ। मेगा प्रोजेक्ट श्रमदानबाट बन्दैन।
हजुर।
बन्छ सर? 10 लाइनका बाटाहरू श्रमदानमा बन्दैनन्, गाउँ जाने गोरेटाहरू श्रमदानमा बन्लान्, चौतारो श्रमदानमा चिनिन्छ होइन, कभर हल श्रमदानमा बन्दैन। डुबेन धुर्मुस खेलकुद मैदानले डुबेन, जनताले साथ नदिया हो। 39 करोड रुपियाँ पैसा त चन्दा उठाएँ भने त जनताले साथ नदिया। अरबको प्रोजेक्टमा गएको 19 करोड ऋण लाग्यो भन्छ हो। यो त हामीले सुनेको छ नि त। यो बेलामा श्रमलाई हामीले मान्यता दिनु हुँदैन। किन मान्यता दिनु हुँदैन भने हामीले श्रम गर्दै गर्दाखेरि हामी नेट इन्कमको 65% कर तिर्छौँ। हरेक शीर्षकलाई कर तिर्दिसकेका छ हामीले। तपाईँको मेरो घर जाने बाटो त त्यो बाटोको मर्मत सम्भार, त्यसलाई धुनी पखाल्ने शुद्ध पैसा हामीले तिरेका छ। त्यसको मूल्य तिरेर जस्तो म दुलेगौँडोको कुरा गर्छु, यहाँ थानकोटको दुलेगौँडो, दुलेगौँडोमा जाइकाबाट हामीले सफ्ट लोन लिएर काम गरिरहेका छौँ होइन। हामीलाई ग्रान्ट पनि प्राप्त भएको छ, जापान सरकारले सहयोग पनि दिएको छ। अब सो दुलेगौँडो सञ्चालन गर्नलाई अपरेटिङ कस्टको लागि हामीसँग सामान्य पैसा उठाउनु स्वाभाविक हुन्छ, त्यो पनि राज्यले बजेटबाटै हाल्नुपर्ने हुन्छ। सार्वजनिक ऋण बोकाएर त्यो दुलोबाट हिँड्या पैसा हामीलाई तिराउन पाइँदैन क्या? पाइन्छ? तपाईँ मोटरसाइकल नचढे पनि त्यो दुलाडा हिँड्दै नहिँडे पनि, त्यो दुलाडा कहिले नछिरे पनि तपाईँले तिरेको ट्याक्सबाट जाइकालाई त हामीले वित्तीय व्यवस्थापन अन्तर्गत राज्यले पैसा त पठाउनु पर्ला नि त, लोन फरफारक त गर्नु पर्ला नि त, हाम्रो सफ्ट लोनको पैसाको इन्ट्रेस्ट पेड गर्नु पर्ला हो, इएमआई पेड गर्नु पर्ला, हामीले प्रिन्सिपल पेड गर्नु पर्ला। त्यो पैसा त तपाईँको र मेरो जान्छ नि त भोलि। अनि तपाईँ र मैले त्यो दुलोमा छिर्दाखेरि पनि पैसा तिर्न पर्ने। त्यो कुशकुमारी जोशीलाई जापानको त्यो पैसा लोन तिर्न लगाइदेऊ न, विनोद चौधरीलाई लगाइदेऊ न पैसा भएको मान्छे, दिपक मल्होत्रालाई त चला सञ्चालन गर भनेर त्योसँग ऋण तिर्न लगाइदेऊ न। मसँग 70 होइन 130 लिए पनि केही फरक परेन। म 130 रुपियाँ पैसा तिर्नुभन्दा माथिल्लो बाटो जान्छु, मसँग 130 छैन भने मलाई माथिल्लो बाटो छँदैछ। होइन मलाई फास्ट चाहिएको छ, सर र छिर्छु, मेरो फ्युलमा पनि पैसा जोगिन्छ, 10-15 किलोमिटर जान्छ। त्यो 15 किलोमिटर जाँदाखेरि हामीलाई माथिबाट जानुभन्दा तलबाट आउँदाखेरि मेरो फ्युल कन्ज्युम हुन्छ, त्यसा माथिबाट जानुभन्दा मलाई यसमा सस्तो छ, म त्यही दुला छिर्छु। तर मलाई सार्वजनिक ऋण छैन नि, मैले प्रयोग गरेको दिन तिर्नु हो नि त, जुन दिन जान्छु त्यही दिन जाने हो। म दुईवटा किसिमले मात्रै त्यो बाटो प्रयोग गर्छु, दुईवटा अवस्थामा मात्रै, कि एउटा कमाउन जाँदा कि अर्को रमाउन जाँदा। रमाउन जाँदा खर्च भयो भन्ने कुरो पिरै छैन, पहिले रमाउने खर्च छुट्याइन्छ, मनोरञ्जनको लागि छुट्याएको पैसा हुन्छ, मनोरञ्जनमा होइन 200-500 तलमाथिसम्म मतलब हुँदैन। आउँछ त बोतल बियर 450 दिए पछाडि, त्यही बोतल बियर ठमेलको गएर रेस्टुरेन्टमा बसेर गिलासमा हालेर अर्काले सर्भ गरेर खानुपर्छ भने आउँछ त बिल 1100को प्लस भ्याट, सेवा शुल्क प्लस भ्याट गरेर आउँछ, तिर्छ। के को लागि? रमजममा बसेर खाएको हो चार्ज, त्यो रमाउनलाई तिर्या हो नि त, थाहा छ त भने हो कि कमाउन गएको छु भने कस्ट जोडेर त्यहाँ दुलोमा लागेको खर्च शुद्ध जोडेर मैले कमाएको पैसा लिन्छु। भाडा लिने मान्छेले त त्यो भाडा पनि लिन्छ नि त, त्यहाँ तिर्ने पैसा शुद्ध जोडेर लिन्छ। कमाउन जाने हो भनेदेखि मैले त्यो पैसा शुद्ध जोडेर कमाउँछु। रमाउन जाने हो भनेदेखि म मनोरञ्जनका निम्ति खर्च हुँदाखेरि त्यहाँ पनि खर्च हुन्छ, मेरो समस्या छैन नि। कि त टोटल प्राइभेटलाई दिए अनि चार्ज उठा, सार्वजनिक मेरो बोझा छैन। होइन भने सार्वजनिकमा बोकाएर त्यहाँको एयरपोर्टको त्यो 40 रुपियाँ दरले सुन्दराको यिनीहरूको भाडाको नामबाट टेन्डरका नामबाट बढाउँदै लिएर गएर जनतालाई सर्वाधिक डस्न पाइँदैन। मेरो भनाइ यति हो, पाइँदैन। धरहरा बनाउँदाखेरि चाहिँ खर्च हाम्रो बढ्ने, हाम्रो पैसाले बनाएको ठाउँमा अनि हामीले बाइक पार्किङ गरेको ठाउँमा पैसा चाहिँ अनि टेन्डर लगाएर हाल्ने, अपरेटिङ हामीलाई त्यहाँ व्यवस्थापन शुल्क भनेर 5 रुपियाँ 10 रुपियाँ लिऊ, ठिक छ, त्यो स्वाभाविक हो। किनभनेदेखि त्यहाँ अपरेटिङ कस्टहरू लागिरहेको छ, त्यो लाग्दाखेरि त्यहाँको खर्च त्यहीँबाट धान्नुपर्छ, राज्यबाट। राज्य मजबुत नभएको हुनाले ती पब्लिकले त्यहाँ तिर्नु है, तपाईँले बसिया दिन तिर्ने त हो नि, त्यहाँ तपाईँले पार्किङ गरेका दिन तिर्ने त हो नि, पार्किङ नगरेका दिन त तिर्नु छैन, तपाईँसँग घर आउँदा उठाउन आउँदैन नि। हो, त्यो भन्नलाई स्वाभाविक हुन्छ। त्यसलाई बिजनेस बनाएर कमाउन पाइन्छ। अहिले त तपाईँको दुलेगौँडो पनि बिजनेस हुने भयो, एयरपोर्टको पार्किङ पनि बिजनेस भयो, अब धरहराको पार्किङ पनि बिजनेस भयो। सार्वजनिक सम्पत्ति सार्वजनिक ऋण लिएर अनि सार्वजनिक निर्माण गरेर जनताको थाप्लोमा ऋण थुपारिदिएर सरकारले बिजनेस गर्न पाउँछ।
अब खैर यो चाहिँ कुन रूपमा जाला, तर हर्क साम्पाङले जे खालको धमाका दिइरहेछन् त्यसमा उनी कुलमान घिसिङ विरुद्ध आगो उकालिरहेको पनि देखिन्छ।
तर हो, यो गलत
अब कुनै जम्मा बेला थियो जति बेला जेनजी आन्दोलन पछाडि भदौ 28-29 तिर होला, कुलमान घिसिङ र हर्क साम्पाङ एकै ठाउँमा उभिए र अब मिलेर जाने पनि भने। तत्पश्चात अब दुवै फेरि जनजाति पृष्ठभूमिको, दुवैको दल पनि फरक फरक। हर्क साम्पाङ जहाँ जहाँ कार्यक्रम गर्न जाँदा रहेछन्, कुलमान घिसिङले त्यहाँ त्यहाँ बत्ती काट्न लाउँदो रहेछन्। हर्क साम्पाङको स्ट्याटस बढ्यो भने त्यो थाहा हुन्छ, उनले भनेका पनि छन्। अब भोलि हेटौँडामा कार्यक्रम छ काटिदिनु भनेको थियो, काट्दे पनि भनेका छन् उनले। त्यसरी चाहिँ सार्वजनिक भएको छ भने यसरी यो हठात यो आएको यो उहाँहरू बिचको यो सम्बन्धको तुषारापात चाहिँ के हो?
हो। सबैभन्दा मलाई मन नपरेको भनेको यो घामट प्रवृत्ति भनेको मैले ओली मती भन्छु यसलाई, खड्गप्रसाद ओलीको मती। यो मती हर्कले राख्नु भएन। हर्क साम्पाङले उनले छुट्टै पार्टी खोले, त्यो पार्टीलाई उनले व्यक्तिगत आफ्नो बनाउनु भएन। पहिलो कुरो आफ्नो बनाउनु भएन, फर्स्ट हो होइन।
यो देशमा म बाहेक कोही नेतै छैन भनिराख्नु भएको छ उहाँले।
त्यो त्यस्ता घामट भए पछाडि जान्छन्, हेर्नुहोस् त, दुई दिन भिड देखेर हुँदैन। अब मैले के भन्न खोजेँ भनेदेखि घमण्ड त्याग्नुपर्छ, किनभने भोलि बिहान मैले भोट नहालौँला, बहुमत जनताले भोट दियो भनेदेखि त हर्क साम्पाङ मेरो प्रधानमन्त्री बन्ने हो नि त। उनले घमण्ड गर्यो भने आज पनि त म ओलीलाई भोट हालेको छैन नि त, ओलीलाई त मैले सत्य सराप गरेकै छ त। भोलि हर्कलाई पनि भनेअनुसार भएन भने सार्वजनिक पद धारण गरे पछाडि प्रश्न चिन्ह त उठाइन्छ। त्यो प्रश्नमाथि उनी कति कति क्रूर होलान्। यो प्रविधिको हाई एम्बिसन बोकेका मान्छेहरूबाट राष्ट्रको घात हुन्छ, चाहे जतिसुकै इमान्दार मान्छे भए पनि राष्ट्रका लागि घात हुन्छ। हेर्नुहोस्, त्यो मानेमा मैले त्यो संयमता चाहिन्छ एक। दोस्रो, श्रमको बारेमा भनिहालेँ मैले, श्रम संस्कृति कि कर छुटौ श्रम लिय कि करतिर श्रम नगर, सबैलाई श्रम गराउनु पाइँदैन, यो मेरो विचार भयो। होइन, हर्कले गरे ठिक छ भनेर भोट हालिदियो भने त जनताको विचार हो नि त। फेरि बहुमत लिएर आयो भनेदेखि मैले ठेकेर देखिन्छ र ठेकिँदैन, तर मलाई मन पर्दैन भन्न पाएँ मैले। दोस्रो कुरो अन्यमा छैन। फेरि पनि मलाई मन परेन भन्दा भन्दै पनि भोलि मत गन्दै जाँदाखेरि हर्क साम्पाङको उम्मेदवारको भोट होइन रुझान आउँदाखेरि एक नम्बरमा आयो भने नि भित्रै मनैदेखि गदगद हुने मान्छे चाहिँ मै हो है। फेरि मलाई शेरचन्द ओली पछाडि पर्नुपर्छ, किनभने मेरो दल छैन। मलाई यत्तिका वर्ष टेस्टेड पात्रहरूलाई हराउने नयाँ पात्र आयो भनेदेखि त्यसलाई त म स्वागत गरिहाल्छु। र अर्को, म फागुन 21 गतेको यो निर्वाचन हुँदैन भन्ने पक्षमा छु, गर्नु हुँदैन भन्ने पक्षमा छु।
चुनाव गर्नु हुँदैन किन?
हुँदैन। यसबाट निस्किने परिणाम झन् घातक छ, अहिलेसम्मको परिदृश्य त्यस्तो छ। 83मा फेरि चुनाव गर्नुपर्छ।
अनि काङ्ग्रेस र एमाले त फेरि यो प्रतिनिधि सभा नै बरु पुनर्स्थापना भनेर त्यसरी केपी शर्मा ओलीले गएर शेरबहादुर देउवा भेट्ने साथै आर्जु राणा छेउमा राखेर शेरबहादुर देउवाले भोलिपल्टै ल ल ल भनेर लगाइदिएछन् क्यारे।
त्यो पनि चाहिँदैन मलाई चाहिँ।
अब त्यति बेला प्रतिनिधि सभा पुनर्स्थापना भन्दा पनि निर्वाचन नै वर्तमान राजनीतिको उचित निकास भनेर केन्द्रीय समितिको निष्कर्ष निकालेको नेपाली काङ्ग्रेस दौडेर प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भन्दै राष्ट्रपतिमाथि दोष देखाउँदै अगाडि पो बढ्यो त।
त्यो छ नि, हमारे सैनिक उच्च मनोबलका साथ, हाम्रा सैनिकहरू उच्च मनोबलका साथ र होइन मजाले पछाडि हटेर आए भने जस्तो नेपाली काङ्ग्रेसले चुनाव गर्नु हुँदैन भनेर हामी निर्वाचनमा होइमौँ भन्ने शब्द हो त्यो। साइलेन्ट कोर्स थियो त्यहाँ। यो संसद पुनर्स्थापनामा सुरु मितिदेखि नै काङ्ग्रेस र एमाले दुवै तयार थिए। एमालेको बाट निवर्तमान के पूर्व प्रधानमन्त्री खड्गप्रसाद गिरी निक्लिया हुनाले उनको आफ्नै इथिक्स बाहिर गएर उनले त्यसलाई सपोर्ट गरेर अगाडि फ्रन्ट साइडमा उभिनु पर्यो, किनभने प्रधानमन्त्रीबाट हेलिकप्टरमा भाग्या ऊ होइन भने ओलीले हिजै दुईचोटि बिचा चुनाव हुन्छ भन्ने सिद्धान्त बोक्या मान्छे ऊ किन विरोध गर्नु परेको थियो र? होइन, उसले विरोध गर्नु जरुरत थिएन नि, विरोध गर्नु पर्या ऊ प्रधानमन्त्रीको कुर्सीमा थियो। हेर्नुहोस्, अर्को नेपाली काङ्ग्रेसले चुनावमा जान्छु भनेर भित्रभित्रै सदन संसद पुनर्स्थापना गराउनुपर्छ भनेको थियो, यो वेटिङमा थियो। जेनजीका घाउहरू मलमहरू ती खाटा बस्दै जाउन् अनि त्यस पछाडि यो तयारीमा थियो, पहिल्यै तयारीमा थियो। संसद पुनर्स्थापना गराउने शर्तमै भगौडो वाइडबडी देउबालाई फिर्ता बोलाइएको हो, आएको होइन, फिर्ता बोलाइएको हो होइन। शरणार्थी दम्पति फिर्ता आएका हुन् र अस्ति ओली र उनीहरू बसेको त्यो मान राख्या हो।
के को मान?
मान राख्या भनेको तपाईँको पहिला पहिला हुन्थ्यो नि सहमति सहकार्य भन्ने नगर्ने, अनि जम्मै कार्यकर्ताहरू बाजेर सडकमा आन्दोलन गर्ने, लास्टमा नेतात्रयलाई जिम्मा दियो भने पछाडि तिनजना बस्ने, कफी खाने, अब यसो गर्ने यसो गर्ने भन्ने भाग लगाउने, अनि तिनजना बसेर निचोड निकालियो। ओ यिनीहरू त कति शक्तिशाली यार, त्यत्रो आन्दोलन तिनजना बसेर ठ्याक्कै सके भन्ने, तिनवटा आफै उडेल्ने आफै तलाउने होइन, महादेव वरदान दिने विष्णु गएर मार्ने, ब्रह्माजी आशीर्वाद दिने बलियो बनाउने, विष्णु जाने मार्ने, विष्णु आशीर्वाद दिने शिवजी जाने पाशुपतास्त्र हान्ने, आखिर बलियो पनि उनै बनाउने मार्ने पनि उनै। बिचा पेलानमा किष्किन्धाका बाँदर कति मरे, लङ्काका राक्षस कति मरे, हिरण्यकश्यपका राक्षसहरू कति मरे, हिरण्यकश्यपले कतिजना पण्डित पुरेतहरूलाई होममा के काटेर एक एक कुण्डमै होम दिए, उनीहरूको त ज्यान गयो। तर हिरण्यकश्यपलाई वरदान दिए कसले? ब्रह्माजीले। बाहिर नमर, भित्र नमर, दिउँसो नमर, राति नमर, अनि पानीमा नमर, जलमा नमर, प्राण जनावरले नमारोस्, मान्छेले नमारोस्, होइन, भित्र होइन बाहिर होइन, बाहिर नि नमर्ने भित्र नि नमर्ने, ल पाइस। साँझ बेला काखा राखेर नरसिंह अवतारमा, अनि ढोकामा बसेर न बाहिर न भित्र सबै मिलाएर झर्र चिरियो। कसले? विष्णुले। उसलाई वरदानै नदिए भएदेखि विष्णुले चिर्नै पर्दैन थियो त। यिनले गरे त्यही होइन, यिनले गरे त्यही होइन। भनेपछि यी सबै कामहरू यी तिनटाले गरे जस्तै अहिले पनि शेरबहादुरजीले भने पछाडि गरे। हिजो त आयो नि त, शेरबहादुरले त्यो निर्णय गराइदिए। अब भन्न पायो नि त मान्छेले, के भन्ने पायो? सरक्क लाएर केन्द्रीय समितिले निर्णय गर्नै नसकेका चिज शेरबहादुर आए पछाडि अधिवेशनमा जाने निर्णय भयो। त्यहाँ खुरापात छ हेर्नुहोस्, चुनाव बाटा भाँडियो भने पनि प्रतिनिधि आइपुग्दैन, एक दिन भाँडियो भने अर्को दिन निर्वाचन गर्ने भन्नु पर्यो भने होइन, स्थगन भयो भने फेरि गर्नुभयो भने भ्याइने समय राखेको छ। अधिवेशनका सेड्युल हेर्नुहोस्, त्यहाँ छैन नि।
छैन।
टक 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 फटफट फटफट हुने गरी न्युरोडा सामान त किनेर ल्याउनु भ्याइँदैन फटफट। स्थिति हेर्नुहोस् त्यहाँ, यतापट्टि तपाईँको ओलीहरूकोमा त्यो सबै छ। अब यति गरिसके पछाडि त्यो निर्णय गर्न सक्यो भने पछाडि पनि त्यो मान्छे महान थियो भन्न खोज्या होइन। भ्रष्टाचारी ढाका, हाम्रा महान भ्रष्टाचारी व्हाइट बडी देउबा दाई है, सरदार तिराडेका रडाका पति होइन लाई नोट डढ्दाखेरि पनि इज्जतका साथ राखिया छ।
एआई रे त त्यो त उहाँले भन्नुभयो एआई।
एआईले अनि एआई हामीले भनेको छ नि, हामी एआई एआई भनेर पैसा देखेर हेरेर आउने आँखा यहाँ छन्। एआई भनेर उसले बोल्ने भए पछाडि हाम्रा अगाडि हामी हेर्न जाने मान्छे त छौँ त यहाँ, फोटो खिचेर शुद्ध ल्याउने होइन, त्यो छ। त्यही मान्छेलाई लिएर आएर गरे। अनि मैले भनेको यिनीहरू निर्वाचनमा जाँदैनन्, यिनीहरूको जनताको अगाडि गएर भोट माग्ने, नाक मुख देखाउने, छिमेकीसँग गगनले भोट माग्न सक्दैन या, आफ्नै जोडिया नेक्स्ट डोरको छिमेकीसँग यसपालि भोट मलाई हाल्नुपर्छ है हजुर भन्न सक्दैन। ए हजुर अब हजुरको मर्जी है भन्नुपर्ने अवस्थामा छ काङ्ग्रेस। एमाले त्यही छ जनतासँग, कार्यकर्ताको भोटले चुनाव जितिँदैन थाहा छ। अनि त्यसमाथि अब फेरि पनि गइहाल्थे कि तैपनि होइन, जे पर्ला भनेर हाम फाल्छ कि भन्ने आँट आउला कि भनेको, ए बाबा चितुवा लिएर आएर तर्साइदियो उहाँ हर्क साम्पाङले। जहाँ गयो ती यिनीहरूलाई हो भने त तपाईँको दसौँ करोड रुपियाँ पैसा खर्च गर्नुपर्छ नि। आज सिफल चौरामा भन्छ जम्मा गर्नलाई दलको हो भने एक महिना अगाडि घोषणा गरेर कम्तीमा कति 100,000 लाख, 10 करोड त चाहिएला नि होइन। 10 करोड भनेको 100 लाख, 10 सय लाख चाहियो नि, 1000 लाख, 1000 लाख त उसलाई चाहियो। त्यति पैसाले पनि यति मान्छे जम्मा हुँदैन थिए शेरचन्द ओलीका। यिनलाई थाहा छ नि त, त्यो मान्छे भिड आउँदा दिन हामीले कति खर्च गरेछौँ भन्ने कुरा त यिनीहरू त पोख्त मान्छे हो नि, लाया लगानी कति भन्ने कुराको त हिसाब राखेर पेमेन्ट गरेका मान्छे हुन् नि त यी। हामीले नदेख्या सरदार के सुकुमासी टोलबाट मान्छे उठाएको यी दलहरूले हामीले नदेखिया। कन्स्ट्रक्सन कम्पनीका जम्मै कामै यिनीहरूको कार्यक्रमका दिन काम रोकिया देखाएको छैन हामीले। डोजर चलाउने नि छैन, गार लाउने नि छैन, बालो ताल्ने नि छैन, तरकारी के कराई उठाउने नि छैन, त्यो नदेखिया हो हामीले। ती कार्यक्रममा त्यसरी राखेर कार्यकर्ताहरूसहित लिएर आएर होइन त्यसरी यति मान्छे जुटाउन सकेका थिएन भने आज है एउटा हर्क साम्पाङ कहाँको धरानको मेयर, एक ठाउँको मेयर काङ्ग्रेस र एमालेदेखि रिस उठेका कारणले भोट हालिदिएर जितेको, सङ्गठनले जिते होइन। दुईजना मान्छे अगाडि लाग्ने पछाडि लाग्ने थिएनन् होइन। माइक सुन्ने अगाडि भाषण सुन्ने मान्छे नभएर झ्यालबाट घरबाट जहाँबाट हुन्छ ती सुन्नुहोस्, मेरो छेउमा आउनु पर्दैन, आफ्नो काम गरी गरी मेरो कुरो सुन्नुहोस् भनेर भाषण गर्दै हिँड्या हर्क साम्पाङलाई बरु यसैले खाओस् यी डाकाभन्दा बरु यही ठिक छ भनेर हालिदिया भोट। दोस्रो पटक जित्छ कि जित्दैन थाहा नभएको मान्छेलाई राष्ट्रिय पार्टी मेयरले खोलेर आउँदा सिफलमा भिड त्यत्रो छ। अब ढ्याङ्ग्रो ठाउँ चाहिँ छैन काङ्ग्रेस एमालेको। अब हर्क साम्पाङ एक्लैले त यति गरो, यिनको हालत के होला हिजो देखिहाल्नुभयो तपाईँले होइन। एनसिपी नागराज क्यान्टोनमेन्ट पतञ्जली बस्ने ठाउँमा स्वस्थानीमा खाट तकिया बिस्तारा पिर्कालाई सुनाउनु कोही सुन्ने मान्छे नभए भने पछाडि कुर्सीलाई पनि सुनाउनु मागे होइन, माघमा आत्मा हो भनेर कुर्सीलाई भाषण सुनाएर हिँड्या भिडियो आए बजार। आज त्यो सिपलको चौर चाहन्छु नि छैन त, छैन त त्यहाँ। त्यहाँ त्यत्रो मान्छेहरूको उपस्थिति काङ्ग्रेस र एमालेलाई चुनावमा जाने हौसला दिन्छ त्यसले। अनि यिनीहरू दुवै मिलेर गए पछाडि प्रतिनिधि सभा पुनर्स्थापना हुनु पर्दैन भन्छु म। म चाहिँ खर्च जोगाउन निम्ति ओलीकै पक्षमा हो म, चुनाव गर्नु हुँदैन भन्नेमा फरक यति चाहिँ छ होइन। खोला पुल बनाउने भने हो, पुल बनाउने तपाईँले नि भन्नुभयो मैले नि भने, तर उद्देश्य फरक छ। मलाई पारी जान चाहिए, तपाईँलाई वारी आउन चाहिए हो। ओलीलाई संसद पुनर्स्थापना गराएर चुनावमा नजानका लागि चाहिए, मलाई यी डाकाहरू बिनाको, डाका बिनाको पनि राज्य 2-4 वर्ष चलोस् भन्नेमा मलाई चाहिए, चुनाव नहोस् भने।
तर केपी शर्मा ओलीलाई आजको दिनमा अब हुन त सुदन गुरुङ लगायतले चाहिँ पक्राउ गरेनौ भनेदेखि हामी देशव्यापी प्रदर्शन गर्छौँ, प्रतिकार गर्छौँ, यो खालको चेतावनी दिइराख्दाखेरि अहिले सार्वजनिक सञ्चार माध्यमहरूमा विभिन्न ठाउँमा एक सञ्चार माध्यमहरूमा के कुरा भाइरल भयो भने केपी शर्मा ओलीलाई यो सरकारले पक्रिँदैछ, त्यो ल्याकत राख्छ, आयोगमा हाकाहाकी बयान दिन जान्न भनेर उनले खुलेआम चुनौती दिइरहेछन्, केही चुइँका गर्न सकेका छैन भने।
एउटा कुरो सुन्नुहोस्, आयोग सबैभन्दा समाउन सजिलो नै आयोगमा बयान दिन नजानु हो। ओलीले बयान दिन जान्न भन्न पाइन्छ, पाइन्छ, तर त्यो आयोगमा प्रधानमन्त्रीको इसारामा मैले गोली चलाउन बाध्य भएँ भनेर कुनै एउटा अफिसरले मात्रै त्यो आयोगमा दिया मान्छेले उनको नाम मुछिएको छ भने उनले बयानमा गएर बचाउको कुराहरू राखेनन् भने बयानमै म जान्न भन्यो भनेदेखि प्रहरीले मजाले समातेर लिएर गएर झाक्न सक्नु मिल्छ, मिल्छ। अब 3 महिने म्याद हो, प्रतिवेदन बुझाएका भोलिपल्ट रवि लामिछाने समाते जस्तो ओलीलाई समाउन मिल्छ, पाइयो। किनभने ओली निर्दोषै भए पनि पाइयो, घमण्ड त हो नि, जान्न भने त हो नि। ऊमाथि आरोप लाग्यो, आरोपको स्पष्टीकरण त दिएको छैन उसले, उसले आफूले छेकथुन गरेको छैन, बचाउ गरेको छैन। दाबी जसले दाबी गरौँ उनलाई दोषी भनेर दाबी उनले प्रत्युत्तर लगाउँदैन भने दाबी पुरा हुन्छ, कानुनी मान्यता त्यो हो। ओली समातेर जेलमा हाल्न पाइयो, किन समाति भयो गएन जाके के मतलब भन्न पायौँ हामीले पनि। तर अब प्रहरी नै समाउन जान्छ कि जाँदैन, सरकारले पनि जाने हो कि होइन, यो कुरामा चाहिँ त्यो तपाईँले प्रश्न उठाएको ठाउँमा जाने नजाने के हो, अथवा त्यो कार्की आयोग होइन, गौरीबहादुर कार्की आयोग सार्वजनिक गर्ने कि नगर्ने, सार्वजनिक गरिसके पछाडि कार्यान्वयन पक्षमा जाँदाखेरि प्रहरीले त्यो दिन समाउन जान पाइयो, मजाले पाइयो होइन। र यहाँ त्यस्तै परिस्थिति जम्मा हुन थाल्यो भनेदेखि ओली पक्राउ गर्ने, गडबड गर्ने, आन्दोलन हुन्छ, चुनाव सार्ने। चुनाव सार्नलाई पनि ओली समाउन सकिन्छ, यदि समाइदिए भइहाल्यो नि, एमाले सडकमा आइहाल्छन्, थेर्न सकिएन भने पछाडि होइन। अब परिस्थिति चुनावमा जाने अवस्था नरहेको हुनाले जेठको 15 गतेलाई सारियो भन्दै भइहाल्यो नि, टोर्दै भइहाल्यो नि, जेठ 12 गते अथवा वैशाख 3 गतेलाई सार्दै भइहाल्यो नि। त्यो चुनाव सार्ने रणनीति पनि हुन्छ एउटा। अनि अर्को तपाईँको यो चुनाव सरिसके पछाडि अदालतलाई बहुमत सदस्यहरू अदालतमा गयो भने काङ्ग्रेस गइसक्यो हेर्नुहोस् सिफारिस बोकेर, काङ्ग्रेस एमाले भए पछाडि स्पष्ट बहुमत र सदना सरकार होइन पैदा हुने क्षमता छ, त्यो थाहा पाए पछाडि हिजोको नजिर चोलेन्द्रले लेखेर राखिदिएको छ, सदनले विकल्प दिन छन्जेलसम्म सदन विघटन गर्न पाइने छैन। जेठी श्रीमतीले बच्चा पाउने क्षमता भएसम्म कान्छी ल्याउन पाइँदैन, बच्चा भएनन् भनेर कान्छी ल्याउन पाइँदैन भनेर कानुनले भनिहाल्छ, भन्छै भन्दैन। भने पछाडि त्यहाँ छ त्यो सब निक्लिन सक्छ। हेर्नुहोस्, संसद पुनर्स्थापना गर्नका लागि पनि जान्छन्। र हामीलाई शङ्का के छ भने अहिलेसम्मको सुशीला कार्कीको सरकारले यिनीहरू बेगरको फरक हुँ है भनेर प्रस्तुत गर्नका लागि यिनीहरूलाई समाउनु पर्यो भनेर जेनजीका भाइ बहिनीले भने हुन्। उनको गतिविधिलाई हेर्दाखेरि यो सरकार जेनजीको आक्रमणद्वारा घाइते भएको, बेहोस भएको, कोमामा गएको प्रतिनिधि सभाको केयरटेकर अर्थात् नर्स सुशीला श्रीमान हुन्। जुन दिन यसलाई होस आएर घर जान सक्ने हुन्छ डिस्चार्ज गरिदिन्छ, आउँछ यो।
खैर अब यही बिचमा चाहिँ अब अख्तियार यसरी जाग्ने, 5 जना पूर्व पर्यटन मन्त्री सहित 55-56 जना 10-10 जना सचिव, यो अख्तियारले के खेला देखाउन लागेको हो कि?
यस्तो छ, अहिले सरकारले सुशासनको नामबाट अख्तियारमा भएका मुद्दाहरू, ठुला काण्डहरूका मुद्दाहरू तयार गरिदिनु भनेको छ। यसबाट दुईटा कुराहरू रहन सक्छ हेर्नुहोस् है यो बेला। एक, अख्तियारलाई त राज्यले प्रतिवेदन ले भनेर मागेको दिन त दिनु पर्यो। हिजो पो राज्यले माग्दैन थियो र लबराईले लुकाएर राख्नु पर्थ्यो। अहिले राज्यले मागेको दिन त प्रतिवेदन त बुझाउनु पर्यो नि त। त्यो बुझाउनु पर्ने भए पछाडि त कार्य सम्पादन त गर्नु पर्यो, तलब खाएको कार्य सम्पादन गर्नु पर्यो नि। त्यो भएको हुनाले अहिले मलाई शङ्कास्पद दुईटा कुरा छ। एक, कि यी कर्मचारीहरूलाई उनीहरूले व्यापक दबावमा राखेका थिए, कर्मचारीहरूले डरले केही नगरिकन बसेका थिए। यी फुक्लिया बेला भएको हुनाले कर्मचारीहरू अब स्थायी सरकारले चाहिँ यी डाकाहरूले कति खाए खाए फस्ने हामी, बिहो गर्ने यिनीहरू, यिनलाई यही हो मौका जाग्नुपर्छ भनेर लागेको भएदेखि यी जागिन्छन्। हेर्नुहोस्, होइन भोलि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ अनि त्यस पछाडि यिनीहरू नै आउँदैछन् भने मौका यही हो, अदालत लिएर गएर हालिदिने, फितलो मुद्दा दर्ता गरिदिने। होइन, हामीसँग छ नि त, मैले बेला बेला देखाउने गरेको छु नि, जिल्ला मुद्दा फितलो बनाउने कार्यालय भनेर थाहा छ नि तपाईँलाई, जिल्ला मुद्दा फितलो बनाउने कार्यालय भनेर जम्मै मुद्दाहरू फितलो हुन्छ त्यहाँ। अनि त्यही कार्यालयबाट मुद्दा फितलो बनाएर लगियो भने भट्टाभट एयरपोर्टमा पैसा लागेकै हो, वाइड बडीमा जम्मै पैसा तिरेर ल्याएको, हामीले कहाँ खाएको भन्ने शब्दहरू निक्लिन थाल्यो भनेदेखि त होइन, अब मैले वाइड बडी देऊ भन्न पनि नपाउने हुन्छु, गिरिबन्धु ओली होइन भनेर नाम राख्न नपाउने हुन्छु, होइन, मेरा त जम्मै कुराहरू त खेर जान्छन्। हेर्नुहोस्, खेर फालिदिनलाई जस्तो दुईवटा केस भन्छु म। एउटा हाम्रो 70 करोड 70 करोड बन्दैन थियो, 155 करोडको मान्छे हेप्नी बास्कोटा, हेप्नी बास्कोटाको मोलाइजा हो नि त, त्यहाँ मोलाइजाको भिडियो बाहिर गएको हो नि, त्यो नैतिकताको आधारमा राजीनामा दिए। त्यो मुद्दालाई लवराईले मुल्तबीमा हालिदिए हो मुल्तबीमा हालिदिए हो नि। त्यो मुद्दा त केमा जानु पर्थ्यो? अदालत गएर मोलाइजा गरेको, मोलाइजा गर्दाखेरि पनि विभिन्न छलफल हुँदाखेरि के कतिसम्म चाहिँ गिरेर आउँदा रहेछन् बिचौलियाहरू भनेर गफ गरेको थियो। क्लिप आदि काटेर हालियो भने भए होइन, भन्दा एकचोटि जवाब दिने शब्द त भयो नि। त्यो शब्दले हाम्रो 70 करोड 70 करोड बन्दैन थियो होला नि त, त्यति साउ बन्दैन थियो होला नि त मेरो गाउँले। त्यसको क्लियरेन्स भएन, मुल्तबीमा हालियो। त्यस्तै गरी ललिता निवासको जग्गा अनाधिकृत तरिकाले गैर कानुनी ढङ्गबाट नेपाल सरकारको जग्गा व्यक्तिकोमा गयो, त्यसलाई रोक्नु पर्यो भनेर अख्तियारमा मुद्दा हालियो। अदालतबाट व्यक्तिको नाममा गइसकेका हुनाले, व्यक्तिका नाममा गइसकेका हुनाले अब मुद्दा चलाइरहनु नपर्ने भनेर तोक लगाएर हाम्रो घामनाथ उपाध्याय, सूर्यनाथ उपाध्यायले खाटोमुनि घुसारिदिए ललिता नेपाल जग्गा। हामीले पछाडि त्यो बार एसोसिएसनमा लिएर गएर र्याखऱ्याक्ती पनि पार्यौँ नि त, मुल्तबीमा हालिदिया हो नि। जनताले उजुर गरेको सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा गयो, त्यसलाई रोक्नु पर्यो भनेर अख्तियारमा मुद्दा हाले। व्यक्तिकै नाममा गइसकेछ, अब झिक्नु पर्दैन भनेर मुल्तबीमा हाल्नुहुन्छ, यो बदमासी होइन। अब यो मुल्तबीमा त्यसरी हाल्ने भएको हुनाले यिनीहरू भोलि आए पछाडि त कमजोर फितलो मुद्दा बनाइदिए पछाडि त क्लियर भएर आउँछन्, जस्तो तपाईँ हामीलाई थाहा छँदैछ होइन। के भयो, गीता बस्नेतलाई बिदा स्वीकृत गरियो, माया राईलाई पहिला 6 महिनाको तलब हालिदियो खातामा, तलब भत्ता जम्मै, अनि भोलिपल्ट गएर तलब भत्ता खाइन् भने पछाडि अदालत गइयो, त्यही तलब भत्ताको पैसाले 10 लाख धरोटी राखियो, मान्छे घर पठाइयो सहकारीमा। हिजोको गरे हो नि त होइन। ऋषि पत्नीलाई 11 बजे आएर 2 बजे छेकथुन बहस सबै सिद्धिएर धरौटी गरेर 2 बजे 10 लाखको धरौटी राखेर नानी उहाँ खाजा बनाउनलाई पुगिसकेकी थिइन् ऋषिलाई, होइन, ऋषिलाई खाजा बनाउनु पुगिसके होइन, त्यहाँ भइसकेको थियो। यस्ता यस्ता काम गर्दै लिएर जाने ठाउँमा जस्तो अब 3 अरब कति को काण्ड, 3 अरब 19 करोडको काण्ड, 3 जम्मा 9 करोडको रवि लामिछानेको हिस्सेदार 4 करोड धरौटी राखिसक्यो जेलभित्र। 3 अरब 19 करोडको घोटाला काण्डमा 3 अरब 23 करोड रुपियाँ पैसा तिर्न पर्ने गरी टेरामस बस्नेत गएको 25 लाखको धरौटी, 18 करोडको पतञ्जली 35 लाख धरौटी हाम्रो ललिता नेपाललाई।
यसै गरी फितलो बनाएर सरक्क झिक्नलाई अहिले क्लियर गरिदिने मौका यही हो, क्लियर गर्ने। उही हिजो सर्वोच्चमा मिसिल जलाइदिए पछाडि मुद्दा साफ साफ ठोक भनेर जलाए जस्तो होइन। रिजिम चेन्ज भएको भएदेखि त त्यो फाइल तयार हुँदैन थियो नि हरिजी। यो त यही संविधान जोग्य भनेर पो नयाँ फाइल तयार गर्नलाई केही समय लाएर नयाँ लिएर आउने, तैपनि महत्त्वपूर्ण डकुमेन्टहरू त त्यहाँका प्रमाणहरू त नष्ट भइहाल्यो। भोलि न्यायाधीशलाई चित्तमा लाग्यो भनेदेखि त प्रमाण छैन त, चित्तमा लाग्या फैसला पनि त आउन पायो नि त, होइन? त्यो हुन्छ। तर हिजोको हामीलाई चलखेल गर्ने दीपक भट्टको कान्छो भाइ, दीपक भट्टको भाइ कान्छो सानै प्रदीप अधिकारी पक्राउ पर्यो क्या, यो खुसीको कुरो हो। अस्ति हेलिकप्टरमा समात्या भने पछाडि यो 6 जनाले पुग्दैन भनेको थियो, अस्ति त प्लेनै भयो नि त, 55 जना त आयो नि त पेसेन्जर। अब प्लेन चार्टर फ्लाइट गर्नलाई त योग्य भयो नि होइन, योग्य भयो होइन, न्यारो बढी त चलो नि, त्यो सहित लिएर गयो। यो कदम सकारात्मक छ। यस्ता कुराहरू धेरै हुनुपर्छ, किनभने एकैचोटि सकिँदैन सकिँदैन, टन्नै छ यी काण्डहरू। बस एक साल जति चाहिँ यस्ता समाचारहरू सुन्न पाएदेखि होइन, कम्तीमा त्यो एक महिना माघ महात्म्य सुने पछाडि त्यो मान्छेलाई सुख सम्पत्ति पाएर के अरे त्यो चन्द्रावती नानीले होइन दिव्य देह पाएको भनेर पहिलाभन्दा पनि सुन्दरी भइन् भने जस्तो हाम्रा कानहरू पहिलाका भन्दा नि पवित्र हुन्थ्यो। यो एक वर्ष यस्ता समाचार सुन्न पाइदियो हुन्थ्यो।
खै अब मुद्दाहरू चाहिँ यो रूपमा जालान्, राजनीतिक संस्कार परिष्कृतको रूपमा चाहिँ कुन रूपमा जाला, अन्तिम अन्तिममा पनि छौँ। अब अहिले एमालेको महाधिवेशन ठ्याक्कै दैलोमा आइपुग्न लाग्दा संस्थापन इतर र संस्थापन पक्षबीच एक खालको जुहारी। केपी शर्मा ओली विद्या भण्डारी कहाँ मदन भण्डारीको श्रीमती हो, मदन भण्डारीको श्रीमती मात्र हो, कहाँ चाहिँ उत्तराधिकारी हो भनेर आलोचना गरिरहेका छन्। पार्टी विचार नीति होइन क्या उहाँ, मदन भण्डारीको विशुद्ध श्रीमती बाहेक केही पनि होइन भनिरहेका छन्। उता योगेश भट्टराई पनि केपी शर्मा ओलीले एमालेमा नुनदेखि सुनसम्म डिल गरेर हिँडिरहेछन् भनिरहेछन्। यो के देखिँदैछ?
यो कम्युनिस्टमा के छ भनेदेखि सबैभन्दा कम्युनिस्टहरू भनेको मैले चाहिँ भन्दाखेरि समग्र कसैले म कम्युनिस्ट भन्छ भने त गद्दार हो। कम्युनिस्ट र गद्दार पर्यायवाची शब्द हुन्। कम्युनिस्ट र गद्दार भन्ने शब्द यी पर्यायवाची शब्द हुन् नेपालका कम्युनिस्टको हालतमा। किनभने आफू पक्षमा भए त्यो कम्युनिस्ट कमरेड, आफ्नो पक्ष छोडे पछाडि त्यो गद्दार होइन।
हजुर, गद्दार।
भनेपछि यी पर्यायवाची शब्द होइन, त्यो छ एउटा। दोस्रो, अब हाम्रो बैगुनी केटो जोसँग उग्र महत्त्वाकांक्षा हुन्छ नि ती मान्छे बेमान हुन्छन्, जुन राष्ट्रघाती हुन्छ। उग्र जसले चाहिँ महत्त्वाकांक्षा बढी लियो भने, हुन त अब लक्ष्मीप्रसादका होइन देशवासी हामी उद्देश्य लिनु उडी छुनु के लिनु उडी छुनु चन्द्र एक होइन, त्यति ठुलो उद्देश्य राख भन्छन्।
उद्देश्य के लिनु, उडी छुनु चन्द्र।
उद्देश्य त्यो राख्नु पर्यो, उद्देश्य राख क्या, उद्देश्य राख होइन। अहिले त के हो यो त आकाङ्क्षा भयो कि उग्र महत्त्वाकाङ्क्षा भयो। उद्देश्य र महत्त्वाकाङ्क्षी धेरै फरक कुरा हुन्। अधिक महत्त्वाकाङ्क्षी भए पछाडि मान्छे दुःख पाउँछ। यसो हामीले हेर्नुपर्छ ओलीको, रविको होइन, अहिले यसो हेर्दाखेरि हर्ककै, बालेनकै होइन, यो बतासे भट्टराई, विद्या भण्डारी नै यी आफ्नो क्षमताभन्दा उग्र महत्त्वाकाङ्क्षा भएका मान्छे हुन्। म किन भन्छु भने हर्कलाई काहीँ केही चाहिँदैन, अर्काले गाली गर्यो भने रिस उठ्ने, मान्छे जम्मै आयो भने बसिहाल्ने, सिँगै देश गएर मैले बनाउनु पर्छ भनेर हिँडेका छन्। देश चलाउने एउटा विधा तिमीसँग होला, बाँकी विधाहरूलाई साथ लिए है, हाम्रो भनाइ त्यो। ओली मभन्दा जान्ने कोही छैन भन्ने पुरै अहङ्कार, अर्कालाई मान्छे नगन्ने, अनि उसँग कति मान्छे टाँसिएर बस्नु, ऊ शक्तिमा छन्जेल पछाडि बस्छन्, जुन दिन शक्तिमा छोड्छ त्यो जुम्राले मान्छे मरे पछाडि जुम्राले कपाल छोडेर हिँड्छ भन्ने चाहिँ गरेर ऊ शक्तिबाट फालिदिएका दिन सबैले छोड्छन् ओलीलाई, सबैले। हेर्नुहोस् है, एउटा पनि बाँकी रहँदैन, रौँ छालाले पनि छोड्छ। अनि अर्को तपाईँको बालेन, बालेन कहिल्यै पनि तपाईँको अभियन्ताहरू होइन, अहिलेको तपाईँको पार्ट्सहरूमा राज्यका विभिन्न स्थायी सरकार, अस्थायी सरकार अनि अभियान कहीँ कतै गएर यतिको मान्छे चाहिँ ठिक छ है भन्ने मान्छेलाई बालनले भेट्या छ भन्ने कुराको समाचार बन्न पाएको छैन। उसलाई यी भयो भने जम्मै अभियन्ता, दल, नेता, कार्यकर्ता, अभियन्ता जम्मैलाई पन्छाएर छुट्टै किसिमको एउटा साम्राज्य आफ्नो मात्रै मान्छेहरूको बनाएर त्यो देश चलाउन रहर बोकेर बसिया छ बालनले। तपाईँले काहीँ कतै भेट्नुहुन्न। रविको हामीलाई नो not eigen भनिदिएर आएर वान सेकेन्ड भनिदिनाले होइन, यिनलाई लिएर गएर जादिन्छु भनेर जम्मै कुराले प्रक्रिया नपुग्नाले उल्टो आफै जाकिएर बसिया छ नि। यद्यपि रविलाई जाकेको कारणले अस्ति यिनले घर बास पाएनन्, यिनको घर डढो, त्यो पनि थाहा छ होइन। रविले जनतालाई धोका दिएको हुनाले ऊ जेल परो, रविलाई आवश्यकताभन्दा बढी समय जेल राखेका हुनाले यिनको घर डढो। आखिर अहङ्कारले सबैलाई तल त लगेकै छ नि त। त्यसकारण अहङ्कार त्यागेर राज्यमा गएर जिम्मेवार पर्ने तरिकाले हामी जस्तो आवाज उठाउने मान्छे हो भने त हामीले आवाज उठाउनु जतिखेर नि मिलो। हेर्नुहोस्, हामी जोसुकै सरकार होस् हामीलाई मतलब भएन, हाम्रो काम राम्रो गरे गुणगान गाउनु परेन, नराम्रोको खबरदारी हो। बाहिर बसेर बस्नेले राम्रोको त गुण लाउने, राम्रैका निम्ति पठाएको, राम्रो काम गर्दाखेरि के नै भन्नुपर्छ र? काम बिग्रियो भने पो अम्लो ठडाउने हो गोठालाले त। गोठालाको काम त्यही होइन, वस्तुले चर भनेर चर चर भनेर भन्नुपर्ने होइन नि, वस्तुले बाली खान गयो भने पो पक भन्ने हो त। हामीलाई यति हो जिम्मा भनेपछि हामीले कराउने हो। तर जिम्मेवार पदमा गएको मान्छेहरूले चाहिँ सबैसँग समन्वय गरेर प्रश्न चिन्ह उठे पछाडि प्रश्न नउठ्ने गरी काम गरिदिनु हो, त्यो गर्दै देश बन्छ।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धन्यवाद।
हस् त, नमस्कार।